ल हेर, नरुनुहोस्। यतिका धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँ यस्तो मिठो स्वर छ, अलिकति ढिला भयो त के भयो त? मन्दिरा दिदीको सपोर्ट छ।
त्यही रोएर घाँटी दुख्यो, ऊ घाँटी दुखेर गीत गाउन सकिनँ नि अहिले।
किन दिदी, के कुराले टच गर्छ? नरुनु नरुनु, रुनु हुँदैन।
नरुनु कि छ्या, किन रोकी? यस्तो गीत त कति निकालिन्छ निकालिन्छ के, तपाईँलाई टेन्सन नलिनु होइन।
अन्त भने कि
आफ्नो कला भएपछि के होइन, कला भएपछि जे पनि जहाँ पनि पुग्न सकिन्छ, जस्तो पनि गर्न सकिन्छ नि। अहिले अब सुरुवातीमै रोएर हुन्छ त।
टिकटकमा आयुश र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बिच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ।
यस्तो हो, अब अरूको अब फ्यामिली म्याटर हो, हामीले अब केही बोल्न मिल्दैन। अब बाहिर हामीले अब जे देखेको छौँ त्यो सत्य हुन्छ भन्ने हुँदैन होइन। अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखाएको छैन नि त। अब अहिले अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखेको हुँदैन, त्यही भएर त्यस्तो खासै केही बोल्न त मिल्दैन। तर यस्तो लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो personal point of view share गर्दाखेरि चाहिँ के अरे आमा चाहिँ कहिले पनि गलत हुन सक्दैन जस्तो लाग्छ कि। आफ्नो बच्चाहरूको लागि एउटा आमा चाहिँ कहिले पनि गलत हुन्छ जस्तो लाग्दैन, गलत गर्नुहुन्छ आफ्नो बच्चालाई नराम्रो, आफ्नो बच्चालाई ह्याम पर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँहरूको के के हो थाहा छैन मलाई त्यस्तो, अब त्यही हो, त्यही देखेको कुरा बोलिदिएको। आमा चाहिँ कहिले गलत हुँदैन है, फेरि कसैको पनि के, आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन। त्यति नै हो, त्यहाँभन्दा धेरै मलाई केही बोल्न आउँदैन।
तपाईँ चाहिँ कोसँग नजिक हुनुहुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको दुवैजनासँग?
कोसँग? मेरो छैन।
कोहीसँग?
उहाँहरूको विषयमा अब कतै कन्ट्रोभर्सी आयो भने बोलिदिनु न, यो टपिक लिएर कुरा गर्नु न भन्नुहुन्छ। अब हामीलाई भित्री कुरा केही थाहा नै हुँदैन, अब बोलेर पनि के गर्ने भन्नु न, गाली खाने बाटो मात्रै हो। त्यही भएर मलाई अब त्यो यस्तो कन्ट्रोभर्सीतिर चाहिँ खासै म पर्दिनँ कि, त्यही हो। त्यस्तो कसैको बारेमा बोल्ने गरे कुनै कुरा चित्तै बुझेन भने चाहिँ बोल्ने हो, अब कुनै कुरा चित्तै नबुझ्ने हुन्छ नि त त्यस्तो टाइपको, त्यस्तोमा चाहिँ अब बोल्ने हो। कहिलेकाहीँ बोलेको पनि छु, तर यो खासै अब जसको कन्ट्रोभर्सी आउँछ त्यसकै पछि बोल्दै हिँडेर त कामै छैन नि। अब उहाँहरूको के भएको हुन्छ थाहा नै हुँदैन। अनि अब यहाँ बाहिर मिडिया के अरे सो उसमा एउटा कुरा आउँछ, भित्र अर्कै हुन्छ। अनि हा बुहारी हुन पाए कुला घरानको, युकेबाट चस्मा छ गुची बरानको, यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने। त्यति हो।
भनेपछि परदेशमा पैसा कमाउँदै हुनुहुन्छ नि बुझ्नु पर्यो होइन?
मैले गीत गाएँ। हो ल हो ल।
हो नै।
अनि त्यही सोधेको होइन त, अनि गीत त हो त, अनि के थाहा भोलि पर्सि अब परदेशमा पैसा कमाउने झ्याम्मा पैसावाला बुढा
गीत त हो नि त। अनि
उसको त शिरमा नै हुनु।
पर्नुहुन्छ कि। कन्ट्रोभर्सी त अब अरूको देखिरहेको हुन्छु, अब खोइ के हो यो कन्ट्रोभर्सीको बारेमा, अब कसरी आउँछ थाहा नै भएन कि मलाई। अब म हेर्छु, रमाइलो गर्छु, त्यही हो।
रमाइलो गर्नुहुन्छ। अब अहिले त मिडिया सबभन्दा ठुलो मिडिया नै टिकटक भइसकेको छ।
अब रमाइलो त गर्ने हो नि अब। हजुर
कता केही भयो भने पनि टिकटकमा एउटा सानो क्लिप काटेर हालेपछि पुरै भाइरल हुन्छ। कतै बोल्दै जाँदाखेरि केही मिस्टेक भएर त्यस्तो हुन्छ कि भन्ने कुराको डर चाहिँ कति?
आमा डर हुन्छ नि, म त झन् कस्तो रिसाइरहेको हुन्छु त बेला बेलामा। अनि अब कहिलेकाहीँ अब बोल्दै जाँदा केही नराम्रो शब्द बोल्यो भने त अब ठ्याक्क रेकर्ड गरेर हालिदिनुहुन्छ, अनि कति धेरै गाली गर्नुहुन्छ, यत्तिकै त गाली गरिरहनु भएको हुन्छ, अनि झन् त्यस्तो बोलेपछि त गाली नगर्ने कुरै हुँदैन, अनि डर त लागिहाल्छ, डर लाग्छ। एक हप्तामा चाहिँ कति कमाएको थिएँ त्यतिखेर, विकली ऱ्याङ्किङ भन्ने थियो कि, त्यस्तै एक हप्तामा 15 देखि 17 लाख चाहिँ कमाएको थिएँ मैले। हजुर, त्यो पहिला अलि अगाडिको कुरा हो।
ओ my God,
हजुर, एक हप्ता, फेरि एक हप्ता मात्रै है, फेरि एकचोटि मात्र लोटरी लागेको भन्ने कि।
हामीलाई त ओ my God. अब
त्यस्तो जोडेको भन्नाले के जोड्ने हो र खोइ, त्यही घरहरू ऊ दिदीलाई जोडेँ, राम्रो राम्रो अब के भन्छ मान्छेहरूसँग कनेक्ट हुन पाइयो, त्यही हो, घर गाडी यताउता त्यस्तै त्यो पहिलादेखि थियो, अब अलिअलि जोडियो भनौँ न।
मलाई जोडिन्। तपाईँसँग अहिले नढाँटी भन्दा दुई दुईवटा गाडी छन्, त्यो पनि टिकटककै पैसाले, र तपाईँले डोनेसन गरिराख्नुहुन्छ त्यो पनि टिकटककै पैसाले। यो चाहिँ सत्य हो कि होइन? काठमाडौँमा घर भएको र दुईवटा गाडी मन्दिरा ढुङ्गानाको पर्सनल चाहिँ भएको कुरा चाहिँ सत्य हो?
दाईहरू आफै सक्षम हुनुहुन्छ, अब दाजुभाइ बहिनी मिलेर अब अलिअलि गरेको छ भनौँ न, घर भयो, जग्गा सग्गा किनेर राखेको छ, त्यही हो। अब त्यो मिलेर हो, त्यस्तो त्यो टिकटकबाट आएर मैले मात्र उ गरेको भन्ने होइन, जे होस् अलिअलि छ भनौँ न, त्यही हो।
अहिलेसम्मको कमाइलाई जोड्ने हो भने तपाईँले 10 करोडभन्दा बढी कमाइसक्नुभयो टिकटकबाट।
आमामामा त्यो छैन मैले त्यत्रो। अनि बिचमा म धेरै समय बिरामी परेर म लाइभ बसिनँ नि त। अनि अहिले बरु म कति अहिले बस्न थालेको कति 6 महिना भयो दिदी, 6 महिनामा मैले अहिले चाहिँ कमाएको हो कि बरु 6 महिनामा मैले अहिले यो ग्याप पछि बसेर चाहिँ 1 करोड कमाएको हो।
2 वर्ष बिचमा ग्याप भयो।
त्योभन्दा पछाडि अब कति थियो बिर्सेँ मैले, त्योभन्दा पछाडि 2-3 वर्ष कमाएको हो, त्योभन्दा पछाडि अब कति गरेको थियो अब मैले बिर्सेँ अहिले। त्यो पछाडि अहिले 6 महिनामा चाहिँ 1 करोड कमाएको हो।
1 करोड 6 महिनामा 1 करोड कमाइदो रहेछ।
हजुर, 6 महिना नि भएन होला, त्यही 5 महिना जति भयो होला, त्यति कमाएको हो अहिले चाहिँ अलिअलि।
भन्न मिल्छ?
अब त्यस्तो के भन्ने हो र, त्यो अलिअलि हुन्छ, बसेको बेला हुन्छ, नबसेको बेला हुँदैन, त्यही हो। अहिले पनि अब के भन्ने, अब कस्तो
लगभग इन्कम अब ठ्याक्कै कति लाख जति हुन्छ महिनामा?
महिनामा अब कन्टिन्यू एक दिन नै नछुटाइकन बस्ने हो भने त 30 लाख त हुन्छ, एक दिन पनि नछुटाइकन बस्यो भने हुन्छ। अब म यस्तो हो बिरामी परिरहेको छु, त्यस्तो धेरै त्यो कन्टिन्यू गर्दिनँ कि म आज बसेँ भने 3 दिन बस्दिनँ, फेरि 3 दिनपछि आउँछु, त्यस्तो गर्दा बसेको बेलामा हुन्छ। जस्तो अब कन्टिन्यू गऱ्यो भने चाहिँ नर्मली 30 लाख त्यस्तो चाहिँ हुन्छ क्या महिनाको।
ओ my God, एक महिनामा 30 लाख नेपालमा बसेर टिकटकमा लाइभ बसेर कमाउने चाहिँ एक मात्र हुनुहुन्छ, त्यो हो तपाईँ मन्दिरा ढुङ्गाना।
हजुर हुन्छ। हजुर त्यस्तो हो। अब यस्तो हो, बस्नु पऱ्यो, आफूले मिहिनेत गर्नु पऱ्यो नि त। अब यस्तो 24 कति अब म कति घन्टा बोल्छु अहिले, म बिहान 9 बजीदेखिबाट 3 4 5 6 म 9-10 घन्टा बोलिरहेको हुन्छु नि त अहिले पनि। अनि त्यही हो, अब बस्यो आफूले गर्न सक्यो, अझै धेरै बस्न सक्यो भने अझै धेरै हुन्छ, तर त्यहाँभन्दा धेरै चाहिँ म बस्न सक्दिनँ कि, हेल्थले पनि दिँदैन नि त। अनि घाँटीहरू दुख्ने, अहिले पनि दुखिरहेछ, स्वरै चेन्ज भइसक्यो नि त मेरो, यस्तो स्वर थिएन अर्कै थियो, अर्कै भइसक्यो त्यो बोल्दा बोल्दा के, अब नबोलिकन हुँदैन। अनि
महिनामा अहिलेसम्म हाइएस्ट कमाइ चाहिँ तपाईँको कति रह्यो महिनामा?
महिनामा मैले अब त्यो महिनामा चाहिँ होइन 2022तिर चाहिँ। Thank you so मच,
धन्यवाद,
ओके, स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद। हामीलाई यो बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। गीत चाहिँ राम्रै बनेको छ जस्तो लाग्छ, त्यो पनि एकचोटि सुनेर हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके
हस्।
ओके, अब मन्दिरा दिदीतर्फ लाग्न चाहन्छु। एकदमै धेरै फेमस टिकटक आर्टिस्ट तपाईँ होइन, एज अ मोडल पनि हुनुहुन्छ। धेरै पछि चाहिँ हामीले यसरी म्युजिक भिडियोमा हामीले देख्न पायौँ।
मोडल त होइन,
मोडलै त हो नि।
म के गरी बोल्ने भने मोडल त होइन म। अब यो हाम्रो के भन्छ पारु दिदी हाम्रो यस्तै टिकटकबाटै चिनजान भएको हो। अनि त्यस पछाडि यस्तो लाइभमा गेम खेलाउँदै गर्दाखेरि उहाँसँग कनेक्टेड भएको, अनि त्यस पछाडि लाइभमा बसेर गीत गाउनुहुन्थ्यो कि, अनि एकदमै स्वर राम्रो लाग्यो। अनि दिदी तपाईँको स्वर एकदम राम्रो छ, एकचोटि एउटा गीत निकालौँ न त हामी मिलेर भनेर चाहिँ मैले दिदीलाई भनेपछि अनि दिदीले हुन्छ बहिनी भनेर अनि गर्नुभयो।
किन दिदी लाइभमै मात्रै सीमित हुनुभयो तपाईँ?
यस्तो हो, मलाई चाहिँ त्यो म्युजिक भिडियोप्रति यो मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन। अब टिकटक पनि अब त्यस्तो त्यो बसिन्छ यस्तो फेमसै भइन्छ भनेर चाहिँ गरेको होइन, अब गर्दै जाँदाखेरि यहाँसम्म पुग्यो। अब त्यही हो, त्यही टिकटकमै खुसी छु। अब यस्तो हो, अब मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट नभएको भएर एक दुईवटा गीत त मैले गरेको छु, तर त्यस्तो त्यो प्रोफेसनै त्यही बनाएर हिँड्ने चाहिँ त्यस्तो सोच गरेको नभएको कारणले गर्दाखेरि चाहिँ अब म्युजिक भिडियोतिर त्यति हात हालिएन भनौँ न।
यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ। यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ। यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने। तिज भन्ने बित्तिकै चाहिँ ठ्याक्कै चाहिँ त्यो के पहिला पहिला गाउँघरमा गाइन्थ्यो नि, त्यो साउनी सङ्क्रान्तिदेखि नै गाउँघरमा जम्मा भए, त्यो गाउँघरको एउटा घरमा जम्मा भएर झ्याम झ्याम त्यो तिजको झोरा भन्ने गीत त्यो गाउने हो भन्ने चिज चाहिँ दिमागमा आउँछ। अर्को कुरा चाहिँ दिदी बहिनी बुवा मम्मी भेट्ने त्यो माइत जाने एउटा बाहना के भेट्ने बाहना जस्तो लाग्छ तिज भन्ने बित्तिकै चाहिँ।
ओके, अब यो पटक चाहिँ मन्दिरा दिदी चाहिँ कसैको लागि तिजमा व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्न?
कसैको लागि भन्नाले
कोही अब आफ्नो प्रिय मान्छेको लागि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
यस्तो हो, प्रिय मान्छे पाइसकेपछि बस्ने हो। अब अहिले त हुनुहुन्न, कसको लागि बस्ने हो र कोही।
तर पनि अब विशेष गरेर हामी लेडिजहरू चाहिँ अब विवाहित पनि अविवाहित पनि अब व्रत बस्छौँ नि त।
यस्तो हो, बिहे गरिसकेपछि चाहिँ अब श्रीमान भइसकेपछि चाहिँ अब त्यो वर्षै पछि नछुटाइकन बस्ने हो कि। अब अहिले त कोही पनि छैन, कसको लागि बस्ने हो र, त्यही हो।
ओके, सिङ्गल हो मन्दिरा दिदी साँच्चै नै?
अनि के लाग्यो, डबल लाग्यो?
तर पत्याउनु हुन्न होला।
किन मलाई सिङ्गल जस्तो देखिँदैन र?
होइन, सिङ्गल त सिङ्गल जस्तै देखिन्छ, तर कोही हुनुहुन्छ कि भन्ने हाम्रो प्रश्न नि त।
हजुर, कोही पनि हुनुहुन्न अहिले, भयो भने तपाईँलाई भन्छु, यहीँ लिएर आएर सँगै इन्टरभ्यू गरौँला नि।
ओके, त्यो रहर चाहिँ छ कि छैन दिदी व्रत बस्ने?
व्रत बस्ने रहर त छ, व्रतहरू त अब त्यो तिजको त नबसेको हो नि। अब यस्तो अब एकादशी, कृष्ण अष्टमी यस्तो यस्तोहरू आउँदाखेरि त अब व्रत त बसिरहेको हो। अब तिजको लागि बस्ने मौका चाहिँ पाएको छैन। अब हेरौँ, अब कोही भेट्यो, बिहे भइहाल्यो भने अनि बसिहाल्ने हो कि। बुझ्ने खालको हुनु पर्यो, मेरो खुसीमा ऊ रमाउनु पर्यो, उसको खुसीमा म रमाउनु पर्यो। अब यस्तो गर्छु भन्दाखेरि त्यो छेक्ने खालको भएन नि त। अब मैले जे गर्छु उसले ओके भन्नु पर्यो, उसले जे गर्छ मैले पनि त्यसमा अब ओके भन्न सक्नु पर्यो। त्यस्तो खालको मान्छे अब जे होस् बुझ्ने, एकअर्कालाई बुझ्ने भनौँ न। त्यहाँभन्दा धेरै मलाई केही भन्नै आउँदैन, त्यस्तै त होला नि।
ओके, अब तपाईँतर्फ लाग्न चाहन्छु। अब विवाहित हुनुहुन्छ, तपाईँको बारेमा थोरै केही भनिदिनुहोस् न, किनकि तपाईँको पहिलो गीत बजारमा आएको छ होइन, अमृत सापकोटा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आएको छ।
हजुर,
असाध्यै मिठो स्वर पनि रहेछ तपाईँको। अब परिवारमा को को हुनुहुन्छ, अनि किन यति ढिला गीत सङ्गीतमा तपाईँ लाग्नुभयो, त्यो थोरै भनिदिनुहोस् न।
आज त अलिअलि स्वर फुटेको। अब ढिलो भन्दा पनि गाउन त मैले 6 कक्षा पढ्दादेखि नै लाइभ दोहोरी त अब जसको पनि सुरुमा सुरुवात त स्कुलबाट नै हुन्छ होइन। स्कुलमा चाहिँ मैले 6 कक्षादेखि नै लाइभ दोहोरी गाउने अथवा एकल पनि गाउने गर्थेँ। अनि त्यो बेला मिडियाको जमाना थिएन, गीत गाउन गयो अनि एउटा प्रमाणपत्र बोक्यो घर गयो होइन। त्यहाँ अब आफैसँग त मोबाइल थिएन भनेपछि कसै मिडियाको जमाना थिएन। अनि त्यो गीत गाउँदा मैले गाउन त म 12 क्लाससम्म गाइरहेको हो रेडियोहरूमा, टिभीमा, प्रोग्रामहरूमा। तर मिडियाको पहुँच नहुनाले चाहिँ अनि त्यही क्रममा विवाह भयो हाम्रो। अनि विवाह भइसकेपछि छोरा छोरी जन्माइन्जेल भुलियो। अनि यो टिकटकको माध्यमबाट एउटा भुल्छु भनेर टिकटक खोलेको थिएँ। अनि त्यहीबाट यसो गीत आफूले गाइरहेको चिज अनि गाउन मन लाग्यो कि। अनि अहिले गाउँदा गाउँदै गाउँदा गाउँदै अनि उहाँ अनि बहिनीसँग भेट भयो। अनि त्यहाँबाट चाहिँ अलिकति अनि त्यो टिकटकमा गाउँदा गाउँदा सबैले तपाईँको स्वर राम्रो छ, गायिका बन्नुपर्ने मान्छे भन्ने त्यस्तो कमेन्टहरू आउन थालेपछि चाहिँ अनि उसँग पनि भेट भयो। अनि ल दिदी तपाईँको यत्तिको कलालाई चाहिँ बाहिर निकाल्नुपर्छ, म कोसिस गर्छु भनेर भने। अनि अहिले एल्बम पनि निकालिदियो उसले। अनि अहिले पनि फेरि इन्टरभ्यू दिनको लागि उसले हुहीँबाट आउनु दिदी आउनु भनेर उसले बोलाएर नि म आएको।
के भनेपछि मन्दिरा दिदीकै कारणले गर्दाखेरि चाहिँ मिडियासम्म पनि आउने यो मौका जुट्यो।
एकदम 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 यो कस्तो बच्चैदेखिको चाहना नि,
ओ किन हो र, ल हेर नरुनुहोस्, यतिका धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँ यस्तो मिठो स्वर छ, अलिकति ढिला भयो त के भयो त? मन्दिरा दिदीको सपोर्ट छ।
त्यही रोएर घाँटी दुख्यो, ऊ घाँटी दुखेर गीत गाउन सकिनँ नि अहिले।
किन दिदी, के कुराले टच गर्छ? नरुनु नरुनु, रुनु हुँदैन।
नरुनु कि, छ्या, किन रोकी? यस्तो गीत त कति निकालिन्छ निकालिन्छ के, तपाईँलाई टेन्सन नलिनु होइन।
अन्त भने कि
आफ्नो कला भएपछि के होइन, कला भएपछि जे पनि जहाँ पनि पुग्न सकिन्छ, जस्तो पनि गर्न सकिन्छ नि। अहिले अब सुरुवातीमै रोएर हुन्छ त,
के कुराले अलिकति बढी टच गर्छ दिदी?
त्यो भन्दा नि के त्यो सानैदेखि के अरे बच्चैदेखि गायिका बन्छु भन्दै हिँडेँ होइन। त्यो चाहना दोस्रो भगवान्को रूपमा ऊ आयो कि।
मलाई पनि रुवाइदिनु होला कि फेरि, म त रुन्न।
होइन होइन,
सोसियल वर्कहरू चाहिँ गरिरहेको हुन्छु, तर त्यो गरेको भन्दैमा त्यो क्यामेरामा ल्याएर देखाउनै पर्छ भन्ने हुँदैन नि त। कति गरेको छु कि मैले, अहिले पनि म स्टिल गरिरहेको छु, तर मैले त्यो यहाँ गरेँ त्यो गरेँ ऊ गरेँ भनेर मैले हालेको छैन। अहिले पनि मैले अहिले यहाँ आउनुभन्दा अगाडि एउटा हाम्रो सन्तोष जोशी भन्ने भाइ हुनुहुन्छ, एक्सिडेन्टमा परेर चाहिँ उहाँले दुवै खुट्टा गुमाउनु भएको रहेछ। अनि मलाई दिदी म के अरे अपाङ्ग भाइलाई हेल्प गर्नु भनेर ठ्याक्कै मेरो भिडियोमा कमेन्ट देखेँ कि, अनि त्यो मैले कमेन्ट हेरेँ, कमेन्ट हेरेर प्रोफाइल चेक गर्दाखेरि उहाँको चाहिँ साँच्चीकै नै त्यस्तो भएको रहेछ कि। अनि मलाई कति नरमाइलो लाग्यो, अब यत्रो धेरै मान्छेहरूलाई त गरेको छु मैले, भाइको लागि पनि केही गर्नुपर्छ भनेर अहिले भर्खरै म यहाँ आउनुभन्दा अगाडि केही रकमहरू उहाँलाई ट्रान्सफर गरेर अनि म दिदीलाई इन्टरभ्यूमा लिएर यहाँ आएको हो कि। हजुर।
केही भन्नु छ दिदीलाई? रुनु हुँदैन नि त।
रुन त रुन्छु भन्ने त मनमै थिएन है, त अब आँसु रोकिँदैन नि त होइन, यो पनि प्रकृतिको एक चिज नै हो, अब रोकेर नरोकिने। त्योभन्दा पनि सानैदेखिबाट बच्चादेखिबाट के बन्छौ छोरी, के बन्छौ होइन, विद्यार्थीबाट सोद्धा सोध्दै गायिका बन्छु भन्थेँ, तर त्यो चिज रोकिँदै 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 आएको थियो नि त। अनि उसलाई भेटेपछि चाहिँ त्यो सपना पुरा गर्ने मान्छे भेटेँ कि मैले। अनि त्यो भएर पनि अलिकति मन कस्तो कस्तो भयो, सो सरी।
परिवारबाट कतिको छ सपोर्ट तपाईँलाई?
परिवारबाट त सबैबाट सपोर्ट छ हजुर, सबै श्रीमान विशेष त अब अरूको भन्दा पनि श्रीमानको सपोर्ट सबैभन्दा जरुरत हुन्छ होइन विवाहित नारीलाई। तर मेरो श्रीमानको सपोर्ट त 100% मिल्ने भए 200% दिनुहुन्थ्यो, तर 100% त्यो आउने म्याथमा आउने नै 100% होइन। त्यो भएर चाहिँ श्रीमानबाट पनि एकदम छ, परिवारबाट पनि छ, माइतीबाट पनि छ, सबैबाट छ। तर त्यो संजोग जुरिराखेको थिएन, उसले जुराइन्। उनी चाहिँ अब मेरो लागि एकदम सुरु सुरु अन्तिम सबै उनी।
दिदीको बुढा के भिनाजु यति सपोर्टिभ, यति सपोर्टिभ, त्यस्तो केटा मान्छे मैले देखाएको छैन के। भिडियो बनाउँदाखेरि पनि सँगसँगै आउनुहुन्छ। अब कतिको बुढाहरूले त किन यस्तो गरिरहेको, किन यस्तो गरिरहेको भनेर छेक्ने, झगडा गर्ने, पिट्ने गर्छन् नि त। यति सपोर्टिभ हुनुहुन्छ नि उहाँको हस्बेन्ड हाम्रो भिनाजु, यति धेरै सपोर्ट गरेर भिनाजुको सपोर्टले गर्दा पनि दिदी माथि पुग्नुहुन्छ जस्तो लाग्छ के। अब एउटा फ्यामिलीको सपोर्ट पायो भने मान्छेहरू तलबाट माथि पुग्न टाइम लाग्दैन। मेन कुरा फ्यामिलीको सपोर्ट हो नि त। अब यो बाहिरको मान्छेहरूले बाहिरी दुनियाँले त अब माथि पुगिसकेपछि हेर्ने हो नि त, तल हुँदा कसैले केही गर्दैन, माथि पुगिसकेपछि ओहो यहाँ पुगेछस् भन्दै उ गर्दै आउने, दुःखमा त कसले साथ दिन्छ र होइन? हो, त्यही भएर उहाँको हस्बेन्ड हाम्रो दिदीको बुढा चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ क्या भिनाजु चाहिँ।
अहिले म यहाँ पनि अब 6 वर्षको छोरा छोडेर घर आएको छु, यहाँ आएको छु नि त। त्यो जम्मै बुढाले जाऊ भन्नुभएर पो म आएँ, नत्र भने त्यो भोलिको जनै पूर्णिमा छ होइन, चाडको बेलामा छोराछोरी छोडेर आउन उस्तै श्रीमान होइन, यो 99% श्रीमानले नै जाऊ भन्दैन कि त्यो 1%मा मेरो श्रीमान हुनुहुन्छ क्या। त्यो चाहिँ एकदम गर्व लाग्छ। पछि नै भए पनि अघि नै भन्छ त्यो केही कुरामा छेक्नुहुन्न क्या, केही कुरामा छेक थुन, त्यो टिकटकै चलाउन पनि छेक्नु भयो म उसँग भेट हुन्थिनँ होला होइन। अनि ऊ पनि अस्ति पोखरा गयो, हाम्रो घर गयो, म अस्ति भर्खरै पनि आएको थिएँ, आएर अनि गीत रेकर्ड गरेर भिडियो गरेर गएको थिएँ। फेरि दिदी आउनुहोस् एउटा मिडियामा पनि जाउँ, गीत अलि भने जस्तो अलि हुन त तिज पनि आउनै छ, छन त होइन, बाँकी नै छ, छमछम तिज गीत भनेर सर्च गर्ने बेला त आउनै छ, तैपनि हामी अझै प्रयास गरौँ दिदी आउनु भन्यो।
बाँकी छ।
अनि उसले, अनि म हिजो मात्रै पोखराबाट यहाँ आएको।
भनेपछि अहिलेको यो 6 महिनामा 1 करोड।
हजुर, अहिले पछिल्लो समयमा पछि जुन मैले कति समय ग्याप छोडेर पछि बसेँ नि अहिले, त्यो समय अवधिमा चाहिँ मैले त्यति चाहिँ हजुर।
ओ my God, भनेपछि त मैले अघि 10 करोडको कुरा निकालेको थिएँ, त्यो सायद राइट नै हो क्या।
त्यत्रो त छैन आमा नि, त्यो होइन, पछि चाहिँ त्यति कमाएँ भनेको, पहिला त मैले त्यस्तो धेरै कमाएको छैन नि त, त्यही हो।
कहिले सोच्नु भएको थियो टिकटकबाट? अब पहिला पहिला टिकटकलाई मनोरञ्जनको रूपमा लियो, सायद तपाईँहरू नै पहिलो ब्याजी हुनुहुन्छ टिकटकको जसले चाहिँ इन्कम गर्नुभयो, त्यो कुरा सारा दर्शकहरूलाई थाहा छ। यो त एकदमै कल्पनाभन्दा बाहिरको रह्यो नि होइन, टिकटकबाट यत्रो महिनामा अथवा दिनकै लाखौँ कमाइ।
कल्पनाभन्दा बाहिर नै भनौँ। अब यस्तो हो कि पहिला अब त्यो लकडाउनको बेलामा अनि मलाई चाहिँ यस्तो त्यो फन्नी भिडियोहरू बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने। मैले खासमा चाहिँ इन्टरटेनमेन्टको लागि त्यो लकडाउनमा गाउँमा हाम्रो काभ्रेमा घर बस्दाखेरि त्यो यताबाट म जे भिरबाट गुल्टिने यताउता त्यस्तो गर्थेँ के, फन्नी भिडियो जस्ट मान्छेहरूलाई इन्टरटेनमेन्ट दिनलाई। अनि जब लकडाउन सकेर अब यता आइयो, यता आएपछि अब के भयो भने अब त्यो लाइभ हुँदो रहेछ के टिकटकमा, अनि यत्तिकै बस्दै गएको भ्युवर्सहरू जोडिनु भयो। अनि जस्ट अब 4-5 हप्ता त अब यत्तिकै इन्टरटेनमेन्टको लागि मात्र बसेको थिएँ कुराहरू गर्नलाई। अनि पछि चाहिँ अनि त्यहाँबाट इन्कम हुँदो रहेछ भनेर पछि थाहा पाएको हो कि। अनि त्यो रोजहरू यताउता कोइनहरू आयो, के होला यो भन्ने लाग्थ्यो कि। अनि पछि त अनि गिफ्ट रहेछ कि त्यो चाहिँ, अनि कोइन त्यहाँबाट चाहिँ अनि पैसा आउँछ भनेर अनि पछि थाहा पाएर त्यस पछाडि हो थाहा भएको। अनि पछि अब गर्दै गयो गर्दै गयो, अब लाइभमा यस्तो हो, अब भ्युवर्सहरू पनि टन्नै जोइन हुन थाल्यो, अब होस्टिङ गर्न थाल्यो। अब त्यतिखेर त अब त्यस्तो धेरै टिकटकमा लाइभ बस्नेहरू कोही हुनुहुन्न थियो नि त। अनि त्यहाँ अब फलोवर्स बढाउनको लागि फलोवर्स गेन गर्नको लागि अब भ्युवर्सहरू टन्नै जम्मा हुने, अब हामीले फलोवर्सहरू पनि बढाइदिउँ, अनि त्यही फलोवर्सको लागि गिफ्टहरू गर्नुहुन्थ्यो कति। अब नेपालबाट त सकिँदैन, बाहिरको मान्छेहरूले गर्ने हो नि त, बाहिरको दाजुभाइहरूले विदेशीहरूले गर्ने हो। अनि त्यसरी नै अब कन्टिन्यू गर्दै गर्दै अब यहाँसम्म आइपुग्यो भनौँ न।
ओके, अब जस्तो तपाईँले त्यति बेला लाइभ होस्ट गर्दै गर्दाखेरि अब एकदमै धेरै ती वर्डहरू असाध्यै भाइरल पनि हुन्थ्यो, अहिले याद छ के के भन्नुहुन्थ्यो?
हजुर, म थर्काउँथेँ ए अब जस्तो कि अब कमेन्टमा आएर एउटाले अब नराम्रो शब्द बोल्यो भने त्यसलाई म 10वटा फर्काउँथेँ कि। अनि त्यस पछाडि अब त्यो रेकर्ड गरेर हालिदिन्छन् भनेर थाहा हुँदैन थियो नि त। अनि पछि रेकर्ड गरेर हालिदिनु हुन्थ्यो, अनि कतिजनाले गाली गर्नुहुन्थ्यो, म त रुँदै बस्थेँ त्यतिखेर। अहिले त केही लाग्दैन कि, अहिले त अब त्यस्तो धेरै अब कसैलाई केही गर्ने गरे पनि छैन, अहिले बुझ्दै गइयो नि त। अब त्यतिखेर पो अब टिनेज थियो, अब के बोल्ने कहाँ कसलाई के गर्ने भनेर थाहा हुँदैन थियो नि त। अब अहिले त अब अलिअलि सिकियो नि त, जे होस्। हजुर त्यही हो।
के भन्नुहुन्थ्यो थोरै भनिदिनुहोस् न, तपाईँको लाइभ होस्टिङ गर्दै गर्दाखेरको पहिलो शब्दहरू चाहिँ के के हुन्थे?
मतलब शब्द भन्नाले
भन्नाले कसरी ओपनिङ गर्नुहुन्थ्यो लाइभलाई?
ए हेलो एभ्री वान, welcome सबैलाई भन्थेँ, त्यही हो। अनि के भन्नु, ए त्यही एले एलाई, बीले बीलाई, मले मलाई, तिमीले तिमीलाई फलो गर, त्यस्तै त्यस्तै एउटा वर्ड लेख्नु।
ओहो,
अनि अब त्यो वर्ड जसको मिल्छ मिल्छ त्यो आइडीहरूलाई फलो गर्नु भन्थेँ कि।
ओके,
जसलाई फलो गर्नुहुन्छ त्यो आइडीहरूको नाम मेन्सन गर्दै फलो गर्नु, भर्खरै ब्याक दिनु, अनि त्यस्तो भन्थ्यौँ हामीले, त्यही हो। त्यो उस गरेर कन्टेन्टले भाइरल भयो होइन, फलोवर्स बढाएर भाइरल भएको हो। अनि अब कसैले अब कति फलोवर्सहरू बढिरहेको हुन्छ नि त लाइभमा आएर, अनि त्यस्तो त्यस्तो भ्युवर्सहरूले भेट्नुभयो भने, त्यस्तो साथीहरूले भेट्नुभयो भने चाहिँ ओहो दिदी फोटो खिचौँ न भन्नुहुन्छ, भिडियो बनाऊँ भन्नुहुन्छ, मेरो फलोवर बढाइदिनु न भन्नुहुन्छ, त्यही हो कि त्यही नै बढायो।
बढाइदिने काम गरिराख्नु पनि भएको छ।
अनि अब कोही कोही अब त्यस्तै अब यस्तै यस्तै अब घुम्न जाँदा यताउता भेट्यो भने अब साथी बनाउने, ल ठिक छ म हजुरको बढाइदिन्छु, लाइभमा आउनु होला भन्ने, त्यही हो।
अब हामीले सुनेको तपाईँले पनि राम्रै बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ अरे भनेर भन्ने पनि सुन्नमा आएको थियो, कतिको सत्य हो?
यस्तो हो, मैले सोचिरहेको छु, अब भएपछि हजुरलाई भन्छु नि म।
सायद बिजनेसै गर्नुहुन्छ,
सोचिरहेको छु अहिले गरेको छैन नि त, अब गर्ने सोचमा छु, अब के गर्ने कसो गर्ने त्यो गरिसकेपछि अनि ट्याक्क अनि भनौँला।
विदेश नै चाहिँ जान्नुहुन्न तपाईँ?
विदेश त होइन जान्छु होला, जान त खोइ अब यहाँनिर अब काम सुरु गरेपछि त कसरी जाने होला, अब हेरौँ अब के हुन्छ, त्यो पछिको कुरा पछि नै हो। जाँदैन भनेर नि कसरी भन्नु, जान्छु भनेर नि कसरी भन्नु, जे होस् अब गर्न चाहिँ लागिरहेको छु, अब भएपछि अब यो गर्दैछु भनेर अनि भनिन्छ कि पछि।
अब यति राम्री हुनुहुन्छ होइन, आफूले आफूलाई असाध्यै धेरै मेन्टेन पनि गर्नुभएको छ। फिल्महरूको अफर चाहिँ कतिको आउँछ? टिकटकबाट धेरै पनि आएका छन् चलचित्र क्षेत्रमा।
म यस्तो हो कि मलाई चाहिँ यस्तो मोडलिङप्रति त्यति इन्ट्रेस्ट छैन। यस्तो हो, त्यो फिल्मको त अब कुरै नगरौँ, मलाई म्युजिक भिडियोहरूको चाहिँ अब के अरे म्युजिक भिडियो गर्नु पर्यो भनेर मलाई त्यो यस्तो हो, 20-25वटा गीतमा आएको हो, सङहरूमा सङ पठाउनुहुन्छ, मन पऱ्यो भने प्लिज गरिदिनु न भन्नुहुन्छ। अब के देख्नु भएर हो, के कारणले हो मलाई थाहा भएन। म त्यस्तो त्यो मोडलिङ नै बन्छु, त्यस्तो मोडलिङ बन्नेको लायकै छु जस्तो चाहिँ लाग्दैन कि मलाई चाहिँ। अनि म टिकटकमै ठिक छु जस्तो लाग्छ। अनि भन्नुहुन्छ यो गीतमा गरिदिनु पऱ्यो भन्छु। अनि मलाई चाहिँ के हुन्छ भने अब कि त प्रोफेसनै यही बनाएर हिँड्नु पऱ्यो, होइन भने मेरो काम एकतिर छ, अब मोडलिङतिर अब त्यति धेरै इन्ट्रेस्ट भएन मलाई। अनि अहिले चाहिँ अब यस्तो हो, दिदीको स्वर मलाई एकदम मन परेको, अनि यस्तै यो टिकटक चलाउँदै जाँदा दिदीलाई चिनेको, ल दिदी एउटा गीत तपाईँले निकाल्नु, त्यसमा चाहिँ म मोडलिङ गर्छु भनेको भएर अनि दिदीलाई यहाँ बोलाएर अनि गीत रेकर्डिङ गरेर अनि दिदीको गीत भएको भएर चाहिँ अनि मैले गरेको हो के, नत्र भने खासै म त्यो मोडलिङप्रति चाहिँ त्यति इन्ट्रेस्ट छैन।
आउन त सिरियलहरूमा नि आइरहेको छ, फिल्ममा मात्रै बाँकी छ,
सिरियलहरूमा नि यस्तो फिल्ममा चाहिँ आउँदैन मलाई, सिरियलहरूमा चाहिँ आउँछ कि
फिल्म बाँकी छ, अरू चाहिँ आइरहेको छ।
नेपाली ड्रामा मनपर्छ?
होइन सिरियलहरूमा लिड रोलमा खेलिदिनु पर्यो भन्नुहुन्छ। अनि अब मेरो अब टाइमै हुँदैन नि त, म लाइभ बसिरहेको हुन्छु। अनि दुई चारवटा सिरियलबाट चाहिँ आएको थियो मलाई, राम्रै सिरियलबाट आएको थियो।
ओके, हुन्छ। अब दिदीतर्फ लाग्न चाहन्छु।
हजुर
पोखराबाट आउनुभएको छ, अघिदेखि जोडी पनि रहेका छौँ। के अरे अब तपाईँको अर्को पनि हामी एउटा गीत सुन्छौँ नि, कुनै गीत तपाईँले गाउनुहुन्छ, सक्नुहुन्छ?
राम्रो गाइदिनु त।
आज त अब स्वरै के भयो खै है, भाषी जस्तो भए,
होइन गाउनु गाउनु।
हजुर, छैन, मजाले यस्तो राम्रो सुनिएको छ त, एउटा गीत गाइदिनुहोस् न।
भाषी जस्तो भयो है। हो र। अब विष्णु माझीजीकै गाउँ है त, तिजकै गीत गाउँ, तिजकै लहर छ होइन।
हो नि, मजाले मजाले।
गैरीको खेता काटी काटी लायो, बारीलाई दराउँदिएको हल्काले हो, बारीलाई दराउँदिएको हल्काले। चेलीको जातलाई जुगैभरि रुवाउने, बारीलाई माइती देशको झल्काले बुहारीलाई माइती देशकै झल्काले।
आहा, कति मिठो स्वर।
खासै मिठो भएको
लाइभ दोहोरीहरू पनि गाउन आउँछ तपाईँलाई?
लाइभ दोहोरी त पहिला त लाइभै दोहोरी नै गाएको हो है, अनि फर्स्ट र सेकेन्डभन्दा अरू पनि भइएन। अहिले चाहिँ अब यत्रो 14-15 वर्ष भयो छोडेको, तर पनि आमुन्ने सामुन्ने दोहोरी आइहाल्यो भने त फर्काउनु चाहिँ सक्छु।
सक्नुहुन्छ है? ओके, के भन्न खोज्नु भयो?
होइन, म हाई गरेको।
ओके, अब यति राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, चलचित्रदेखि लिएर हरेक चिजका कुराकानी भए, अघि प्रेम सम्बन्धका कुराकानी पनि आए, अब विवाह चाहिँ कहिले हो त?
अब 1-2 वर्षपछि
अझै 1-2 वर्ष लाग्छ।
लाग्छ, लागिहाल्छ खोइ, 1-2 वर्षभन्दा धेरै नै लाग्न सक्छ होला नि।
अब त उमेर पनि भयो, कतिको फोर्स आउँछ घरबाट?
त्यस्तो फोर्स आउँदैन, बिहेको कुराहरू चाहिँ आइरहेको हुन्छ।
फोर्स आउँदैन। कस्ता कस्ता केटाहरूले माग्न आयो अहिलेसम्म?
खोइ अब यस्तो घरमा कुरा आइरहेको हुन्छ, अब केटा त मैले कहाँ देखाएको हुन्छु र।
ओके, कस्तो होस् भन्ने चाहना छ?
छैन, त्यस्तो आएको छैन।
अघि पनि मैले सोधेको थिएँ यो।
अघि भने होइन मैले, अब कस्तो अब आफूलाई बुझ्ने खालको, हजुर, एकअर्कालाई बुझ्ने खालको हुनु पर्यो।
ओके
उहाँले मलाई बुझ्नु पर्यो, मैले उहाँलाई बुझ्नु पर्यो, त्यही त होला नि। अब यस्तै त मलाई त खोइ थाहा नै छैन कि।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। सबैजनाले अमृत सापकोटा अफिसियल युट्युब च्यानलमा गएर चाहिँ नयाँ गीत सुनिदिनु होला। तिजको माहौलमा छौँ। मन्दिरा दिदी मजाले नाच्नु भएको छ। दिदीको पहिलो गीत असाध्यै मिठो स्वरमा पनि रहेको छ। दिदीको पहिलो गीत सुन्ता।
मेरो र अनि सुनिताजीको छ, दुवैको आवाज छ, दिदी र बहिनीको रोलमा।
यति गाह्रो भएको मलाई नाच्नलाई जिन्दगीमा। मलाई के सबै कुरा गर्न आउँछ जस्तो लाग्छ, डान्स गर्न आउँदैन जस्तो लाग्छ कि। जबरजस्ती मैले यति पीडाले गरेको छु त्यता, त्यही भएर पनि हेरिदिनै पर्छ कि तपाईँहरूले।
मैले नचाएको जबरजस्ती, नत्र उसले गर्थेन अरूको भए त।
ओके, केही छ?
यो पारो दिदीले गीत गाएर मलाई नचाउनु भयो भनेर बिचबिचमा उठेर हिँडेर
नाच्न आउने भयो यस्तो हो कि, अब नाच्न आउने थियो भने त किन ननाच्नु? मलाई नाच्नै आउँदैन कि, 1% पनि नआउने कि नाच्न भनेपछि। अनि के गर्ने होला जस्तो लाग्थ्यो, त्यही पनि हल्लिदिएको छु, ठिकै छ अब के गर्नु।
ठिक छ त। अनि टिपिकल गीत छ, टिपिकल नाच छ, एकदम सुहाएको छ होइन। उसले त्यही पनि मैले भनेको भएर नाचेको हो, मेरो लागि नै यति गरेर यहाँसम्म यो आएको पनि आज मेरो लागि बोलिरहेको छ कि ऊ होइन। त्यही भएर यो गीत पहिलो प्रयास हो, कमी कमजोरी त कति होलान् कति होलान् होइन, तर पनि सुनेर जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि यो मौलिक गीत छ, यति चाहिँ म कन्फर्म एकदम एकदम होइन आफूलाई गर्वको साथ भन्छु, मौलिक गीत छ। तिजमा गाउने गीतहरू आजभोलि तिजको गीतहरू सुन्दाखेरि मलाई अरू केही थाहा नभए पनि गीत सुन्ने बित्तिकै यो गीत चाहिँ यस्तो छ है भन्ने चाहिँ त्यो बच्चैदेखि सुनेको भएर थाहा हुन्छ कि। आजभोलि चाहिँ तिजको गीत चाहिँ अलिकति मौलिकता नबोकेको आउँछ क्या, त्यो मध्येमा चाहिँ यो गीत मौलिकता बोकेको गीत छ है, सबैले हेरिदिनु होला, सुनिदिनु होला। अनि त्यसै मध्येमा एकदम मलाई मिल्ने टुक्का भनौँ न, त्यो मैले गाएको 5वटा टुक्का मध्येमा एउटा टुक्का चाहिँ मेरो आफ्नै श्रीमानको लागि, श्रीमानलाई मिल्ने टुक्का छ क्या, त्यो गीत चाहिँ म गाएर पनि सुनाइदिन्छु। आज स्वर चाहिँ अलिकति भाँसिएको छ, I'm so sorry होइन, मैले जुन रियल गीत गाउन सक्थेँ अब यहाँ मन
कसरी भाँसियो,
के भयो बिचमा, के
के
कसरी भाँसियो तपाईँको स्वर?
खुवाउनु भयो तपाईँले?
कसरी भाँसियो, के आउँदा आउँदै केले भेट्यो
अघि त ठिक थियो त, अनि गाडीमा आउँदा आउँदै के भयो? साँच्चीकै
केले भेट्यो? भूत लाग्यो कि क्या हो?
होइन है, भोइसै राम्रो आएन के भयो यस्तो?
मेरोभन्दा धेरै ऊ भएको छ।
होइन, राम्रो छ, लगाइदिनुहोस्।
डराउनु भयो कि
त्यस्तो विधि डरा स्टुडियोमा त नडरा मान्छे डराउने त नपर्ने
बिन्ता म्याम देखेर डराउनु भयो कि क्या हो?
हजुर, त्यो भएर नि होला है,
त्योभन्दा अगाडि नै ऊ भएको थियो नि त।
ओके, ल
अहिले डराएको हो कि जस्तो छ है। ल मनदेखि बुझ्ने पाएको छु श्रीमान्नी, पैसासँग खेल्न पाछु के को पिरमान्नी। मनदेखि बुझ्ने पाएको छु श्रीमान्नी,
देखि पाएको छु पैसासँग खेल्न पाछु के को पिरमानी, यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने।
यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा हाम्रा बुढा पैसासँग त्यस्तो पैसाको धाक लाएर पैसासँगै खेलेर यो गीत गाएको पनि होइन होइन, त्यो हिसाबले गरे पनि होइन, तर त्यो बुझ्ने श्रीमान पाएको त 100% हो, 200% हो।
पैसासँग खेल्न पाएको छु।
पैसासँग खेल्न चाहिँ आफ्नो जीविकोपार्जन भइरहेको छ। अनि त्यही पनि फेरि यस्तो सुखी गीत मात्रै गाउनुभएको भनेर दुई चारवटा कमेन्ट आएको थियो त्यो भिडियोमा। त्योभन्दा पनि जति नै दुःख भए पनि त्यो 5 दिन चाहिँ रमाउनु पर्छ है भन्ने हेतुले चाहिँ हामीले यो गीत सिर्जना गरेका हौँ। कसैले पनि सुखी भएर सुखीलाई मात्रै गीत निकाल्यो भन्ने चाहिँ नसोचिदिनु होला प्लिज होइन। त्यो 5 दिन चाहिँ दुःख भुलेरै भए पनि रमाउनु पर्छ क्या हामी चेली चाहिँ, हो कि भन्नु त। त्यो भन्दै है हाम्रो गीत एकचोटि आज चाहिँ स्वर भाँसिएको छ, I'm so sorry है, मेरो टिकटकमा पो राम्रो आउँथ्यो होला।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ भने दिदीको पहिलो प्रयास हो, उहाँको स्वर पनि एकदमै राम्रो छ होइन। हजुरहरू सबैजनाले हाम्रो Amrit Sapkota YouTube channel, official YouTube च्यानलमा रिलिज भइसकेको छ। सबैजनाले टिकटक बनाएर युट्युबमा गएर हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरहरूले माया गरिदिनु भयो भने उहाँलाई पनि अब अगाडि बढ्ने अलिकति मौका मिल्छ होइन, अनि उहाँलाई पनि हेल्प हुन्छ नि त। त्यही भएर सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much है त यहाँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you.
हस्, thank you, धन्यवाद हजुरहरूलाई। हामीलाई यस्तो दुई बोल्न नजान्ने मान्छेलाई पनि अलि अलि कता कता बोल्ने बनाइदिनु भयो।
तपाईँ के हो र, मलाई झन् एक थोप बोल्नै आउँदैन त भाइ, के के बोले थाहा छैन है।
अनि धेरै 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 हृदयदेखि नै धन्यवाद है।
मिलाएर हालिदिनु न, मिलाएर।
यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ मनदेखि सम्मान गर्न चाहन्छु है। अब केही गल्ती त केही बोले जस्तै मान्दिनँ, अब त्यही पनि बोलेकै छैन, के गल्ती बोल्नु होला र। यही हो एउटा आग्रह, आज चाहिँ स्वर सुकेको नै छ, खोइ किन सुक्यो, भर्खर आज चिसो पानी पनि खाएँ खान त। अब टिकटक लाइभमा 2 घन्टा बोल्यो नि स्वर नसुक्ने मान्छे, अब आज चाहिँ स्वर सुक्यो, भाग्य नै यस्तो छ, जहाँ गयो त्यहाँ अलिअलि अलिअलि विराम लाउँदै लाउँदै जान्छ। यो गीत चाहिँ एकचोटि सुनेर हेरेर प्रतिक्रिया दिनु होला, यति मात्र।